हरूमा एक त्यसको क्रेडिट ट्रान्सफर अथवा आरपिएल रेकग्नाइज प्रायर लर्निङ जुन पहिला पढ्नु भएको छ एआइबिटी अन्तर्गतै ती खोज्नुपर्ने हुन्छ र सायद कन्सल्टेन्टहरूकोमा गएर खोज्नुहोस्, आफ्नो गर्ने कन्सल्टेन्ट जसले युनिभर्सिटीको रिक्रुटमेन्ट गर्नुहुन्छ। र त्यसरी गरेर यी ठुलो हेर्दा समस्या जटिल र ठुलो भए पनि एउटा एउटा लेभलमा तलको तलको विद्यार्थीहरूले आफ्नो समस्या सुल्झाउँदै गयो भने यो समस्या चाहिँ आफै सल्भ हुन सक्छ। र अब एकैचोटि एउटै होलसेलमा सोल्युसन आउँदैन। यसको चाहिँ विद्यार्थीहरूले आफ्नो प्रत्येक इन्डिभिजुअल विद्यार्थीले आफ्नो प्रत्येक इन्डिभिजुअल समस्यालाई समाधान गर्ने कोसिस गर्नुपर्छ र बाँकी विद्यार्थीहरू अब त आउन सक्दैनन् यहीँ पनि।
जस्तो अहिले यहाँले भने जस्तै अब व्यक्तिगत रूपले आफ्नो समस्या आफैले सुल्झाउनको लागि कन्सल्टेन्टमा गएर कसरी हुन्छ समस्या समाधान गर्नपट्टि ध्यान दिनुपर्छ भन्ने कुराहरू आयो। यसमा चाहिँ यो त साँच्चै विद्यार्थीहरूको समस्याकै कुरा हो, यो सान्दर्भिक समस्या पनि छ। गभर्मेन्ट लेभलबाटै खारेजी भएका अथवा क्यान्सलेसनमा परेका अथवा सस्पेन्सनमा परेका कलेजहरूको विषयमा चाहिँ विद्यार्थीहरू वास्तविक पीडित हुन्। यसमा चाहिँ नेपाल सरकारको तर्फबाट या भनौँ एम्बेसी या भनौँ जेनरल कन्सुलेटको तर्फबाट चाहिँ गर्न सकिने सहयोग र एज अ कानुनी रूपले चाहिँ कुनै यो विषयमा चाहिँ नि तपाईँहरू टाइअप भएर काम गर्न सकिने अवस्था छ कि छैन?
अब यो एक्ज्याक्टली टाइअप दिएर सकिने अवस्था पनि होइन। त्यहाँ कमिटी फर्मेसन भएको थियो एम्बेसीकै नेतृत्वमा र त्यो अब कमिटीमा आफै बस्छु मलाई राख्दै भन्ने कुरा आएन। त्यहाँ कमिटी उहाँहरूले के स्ट्यान्डर्डको आधारमा आउनुभयो, म पनि मिटिङमा गएको थिएँ, कमिटी गठन भएको छ र त्यो कमिटीले अब एआइबिटीसँग कुरा गर्ने, नेपालमा रोक्ने त्यस्ता कुराहरू भए र एम्बेसीले मेरो नजरमा चाहिँ यो पालि आफ्नो गर्ने सक्ने पावरको बुताको काम गरेको छ। किनभने यहाँको बढी जुन आफै अपिलमा छ त्यहाँ खासै के गर्न सक्ने अवस्था छैन कानुनी रूपमा हेर्दाखेरि। उहाँहरूले जुन आफ्नो अधिकार क्षेत्र छ नेपालमा अब अरू विद्यार्थीहरू नठगिन् भनेर नो अब्जेक्सन लेटरको रोका गर्नुभएको छ, त्यो एकदमै सराहनीय छ। किनभने त्यसले बाँकी ठगिनबाट रोकिन्छन् र डिटेन्सन।
जस्तो नेपालको शिक्षा मन्त्रालयले नो अब्जेक्सन लेटर दिन रोका गरेको छ भन्ने प्रसङ्ग जोड्नुभयो। यो कस्तो खालको नो अब्जेक्सन लेटर सबैको लागि कम्पलसरी नै हो र के को लागि चाहिँ रोका गरियो र त्योबाट चाहिँ कस्ता खाले विद्यार्थीलाई असर गर्छ सर यो no objection लेटरले चाहिँ?
No objection letter चाहिँ यो विशेष गरी फी बाहिर पठाउनको लागि यसले रोक्छ। कुनै पनि विद्यार्थीलाई ब्याङ्कहरूले फी बाहिर पठाउन ब्याङ्कको माध्यमबाट ट्युसन फी तिर्नको लागि चाहिँ नो अब्जेक्सन लेटर नभइकन हुँदैन। त्यसकारण एम्बेसीले विशेष गरी यो स्पेसिफिक नाम आएको कलेज एआइबिटीलाई यसको कुनै पनि अफर लेटरमा नो अब्जेक्सन लेटर दिँदैन। त्यसकारण यसले सिओई ग्रान्ट गर्न नसकेपछि सर्टिफिकेट अफ इनरोलमेन्ट यिनीहरूको भिसा एप्लिकेसन हुँदैन। त्यसकारण यो स्पेसिफिक कलेजकै नाममा मात्रै भएको छ र अब यो एआइबिटीकै नाममा मात्रै भएको छ। अब त्यसै गरी एमएससीले यसरी नै अब रियाक्टिभ अलिक प्रोएक्टिभ भएर हेर्ने हो भने यस्ता कलेजका लिस्टहरू निकालेर कुन कुन रिस्कमा छन् हेरेर त्यसका नोटिस नो अब्जेक्सन लेटर दिन बन्द गर्नुपर्छ। र अब कतिको अब एम्बेसीभित्रको यहाँ हाम्रो क्यानबेरा भएको अस्ट्रेलियन एम्बेसीभित्र अनि अस्ट्रेलिया नेपालको एम्बेसी जुन अस्ट्रेलियाको लागि छ त्यसको कतिको मेकानिजम, कतिको रिसोर्सेस छ यो कुराहरूलाई हेर्ने र त्यो बन्द भएका कलेज, बन्द हुन सक्ने कलेज, त्यसमा रिस्कमा भएका कलेजहरूमा आउन नदिने लिस्ट निकाल्ने यस्ता गर्ने मेकानिजम छ कि छैन र शिक्षा मन्त्रालयले त्यो गर्न सक्छ कि सक्दैन, त्यो चाहिँ अब इन्ट्रेस्टको विषय हुन्छ। किनभने भोलिका दिनमा पनि फेरि कलेज बन्द हुन्छन् र त्यहाँ पनि नम्बर अफ स्टुडेन्ट हुनेछन् र यो समस्या।
जस्तो अहिले चाहिँ पछिल्लो समयमा नेपाली विद्यार्थीहरूको आउने क्रम कस्तो छ, यहाँले कसरी बुझिरहनु भएको छ? गत वर्षको तुलनामा यो वर्ष नेपाली विद्यार्थीहरूको आगमन कस्तो छ?
यो आगमन भिसा हाल्ने एप्लिकेसन रेट चाहिँ घटेको छैन र भेट जुन युनिभर्सिटीभन्दा तलको प्रोभाइडर छ, भोकेसनल एजुकेसन ट्रेनिङ भेट प्रोभाइडरहरूको चाहिँ सक्सेस रेट कम्ती भएको छ भन्ने सुनेको छु। सायद अब लगभग 50देखि 60%को हाराहारीमा होला। युनिभर्सिटीको चाहिँ सक्सेस रेट माथि नै छ भन्ने सुनिन्छ। त्यसकारण अब रोकिने भन्दा पनि यसको ट्रेन्ड चेन्ज हुनेवाला छ। युनिभर्सिटी सेक्टरमा ज्यादा विद्यार्थीहरू आउनेवाला हुनुहुनेछ, किनभने त्यसमा अलिकति राम्रा विद्यार्थी पनि आउँछन् जसका पर्सेन्टेज र इङ्ग्लिसका रिक्वायरमेन्टहरू पनि मिट गरेको हुन्छ, राम्रो हुन्छन्। र भेटको चाहिँ अलिकति मार्केट स्लो डाउन भएको जस्तो बुझिन्छ, तर त्यसको मतलबमा भेट सङ्ख्या घटेको छैन खासै गरी। र आउने क्रम त जारी नै रहन्छ अस्ट्रेलियामा।
बनावटी या आफ्नो फेक विवाह गरेर पनि अस्ट्रेलिया आउनुहुन्छ, आइसके पछाडि समस्या भोग्नुहुन्छ, पछि गाली एनआरएनलाई दिनुहुन्छ अथवा चाहिँ एजुकेसन कन्सल्टेन्सीलाई पनि दिनुभएको छ। यो विषयमा चाहिँ प्रश्न पारिदिनुहोस्, अस्ट्रेलियामा वैवाहिक सम्बन्ध टिक्ने गरेको पाइँदैन, खास किन हुन सक्छ?
अब त्यो यहाँ थुप्रै पनि कपलहरू हुनुहुन्छ, जुन जोडी युवा जोडीहरू हुनुहुन्छ जुन अर्ली ट्वेन्टिजमा बिहे गर्नुभएको छ, सिर्फ अस्ट्रेलिया आउने नै कन्टेक्समा जो विवाहको लागि रेडी नै हुनुभएको छैन। र एउटा डिभोर्सको रिसर्चले के पनि देखाउँछ भने सानो उमेरमा विवाह गर्नु चाहिँ डिभोर्सको एउटा कारण हो, किनभने आफ्नो इन्ट्रेस्ट र प्राथमिकतै विकसित भएको हुँदैन र यस सँगसँगै त्यो विकसित हुँदै जाँदाखेरि सर्टेन 2-3 वर्षको टाइममा बुढा र बुढीको बिचमा अथवा केटा र केटीको बिचमा डिस्प्युट आएर थुप्रै डिभोर्सेसहरू हुने गर्छ। त्यसका साथसाथै अब यहाँ आइसकेपछि थुप्रै चाहिँ भिजा गेन गर्न गरिएका विवाहहरू पनि छन् जुन शाब्दिक अर्थमा विवाह पनि होइनन्, कानुनी रूपमा त्यसलाई म्यारिज सर्टिफिकेट कानुनी रूपमै निकालेको र यहाँ भिसा पनि आइसकेको हुनाले त्यस्ता डिभोर्सका केसहरू पनि आउँछन्। र त्यो चाहिँ अब मेन कारणमा चाहिँ अब आफ्नो उमेरभन्दा सानो जुन नेपालमै बिहे गरिँदैन 25-30 वर्षभन्दा तल, यहीँ अब 18-20 वर्षमा विवाह गरेर आइसके पछाडि त परिवार अथवा वैवाहिक जीवन अगाडि बढ्ने पनि भएन र अरू थुप्रै सेटल भइसकेका मान्छेहरूको पनि डिभोर्सेस हुन्छ। त्यहाँ चाहिँ अब प्यारेन्टिङ गर्ने डिफ्रेन्सको कारणले, फाइनेन्सियल डिस्प्युट्सको कारणले डिभोर्सहरू हुन्छ। र यस्तो सायद अब एकैचोटि हाम्रो खुला समाजमा नहिँडेको अनुभव त नभएर पनि होला।
जस्तो अहिले केसम्म सुनिन्छ भने जस्तो अस्ट्रेलिया आउनकै लागि बनावटी बिहे गर्ने, आफ्नै हाड नाता पर्नेसँग पनि वैवाहिक सम्बन्ध गाँसेर अथवा बनावटी रूपले चाहिँ फोटो खिचेर अथवा बिहे दर्ता गराएर त्यसरी आउने क्रम छ भन्ने पनि सुनिन्छ। वास्तवमा यो हो या होइन?
यो हो, किनभने यो प्रत्येक यो टपिकै डिभोर्स भन्ने टपिक जुन नेपाली समुदायमा पहिला हार्डली लिइन्थ्यो, यो अहिले सजिलै लिइन्छ र यसको बारेमा कुरा गरिन्छ। किन भन्दाखेरि त्यो किन भएको भन्दाखेरि चाहिँ बिहा पनि सजिलै रूपमा लिन थालियो। जुन विवाह गर भिसाको लागि विवाह गर्ने भनेपछि डिभोर्स त्यो भिसाको आफ्नो उद्देश्य पूर्ति भएपछि डिभोर्स गर्न पनि ठुलो भएन। यो चाहिँ ऱ्याम्पेन्ट रूपमा छ, सबै चिनेका मान्छेहरूले ल्याएको छ, तर त्यसका लङ टर्म कन्सिक्वेन्सेसहरू हामीले जान्दैनौँ। मान्छेहरूलाई यहीबाट यस्तै रिलेसनसिपहरू कति पहिला चाहिँ डकुमेन्टबाट सुरु हुन्छन् र रियलमा हुन्छन्, तर यस्तै आफ्नै डिपेन्डेन्टमै आएका मान्छेहरूले सेक्सुअल एब्युज गर्ने, मोलेस्टेसन गर्ने र अरू फाइनेन्सियल कम्प्लिकेसन मुद्दा समय झमेलामा पर्ने हुनाले कतिजना सानसाना भाइ बहिनीहरू जहाँ बाबाआमा आफैले त्यस्तो काम गरेर पठाएका छन् अथवा कन्सल्टेन्टले पठाएका छन्, तिनीहरू पनि म मर्छु, सुसाइडसम्म गर्छु भन्ने स्थिति आएको छ। त्यस कारण हामीले हेर्दाखेरि चाहिँ मैले मार्केटिङ गर्दा यसले डिभोर्स गर्यो, पैसा कमायो भन्ने मात्रै छ। त्यो कन्टेक्समा हर आउँदैन।
सेवा दिएका कुराहरू चाहिँ आउँदैन।
एक हप्तामा एकपल्ट मेरो एभरेज 5-6वटा क्लाइन्टमध्ये एउटा आएको क्लाइन्टले चाहिँ म मर्ने अवस्थामा छु, सुसाइड गर्छु भनेर ठुलो कम्प्लेक्स सिचुएसन बनाएको हुन्छ। किनभने प्रक्रियागत रूपमा अस्ट्रेलियामा डिभोर्स गाह्रो छैन। 12 महिना छुटेर बसेपछि नो फल्ट सिस्टम छ यहाँनिर। अरू प्रक्रिया मिलायो भने सेपरेसन भएको 12 महिनामा डिभोर्स गर्न पाइन्छ। अर्को पार्टीले नमाने पनि हामीले उनीहरूलाई डकुमेन्ट पठाउनु पर्ने हुन्छ। त्यो पठाइसकेपछि कोर्टले सम्पूर्ण डकुमेन्ट र त्यसका फ्यामिली ल एक्ट 1975का रिक्वायरमेन्टहरू हेरेर एप्लिकेसनको डिसिजन गर्छ।
जस्तो यहाँ अस्ट्रेलियामा लामो समयदेखि नै यो कानुनमा काम गरिरहनु भएको छ, डिभोर्सका बेसी कामहरू गर्दै आउनु भएको छ। जस्तो तपाईँ समक्ष आउने केसहरू चाहिँ प्रायःजसो नेपालबाट डुप्लिकेट बिहे गरेर आउनेको चाहिँ नि बढी फाइल आउँछ, अथवा जो ओरिजिनल बिहे गरेरै आउनु भएको छ यहाँ आइसके पछाडि रिलेसनमा उतार चढाव भइसके पछाडि अब अलग हुनुपर्छ भन्ने किसिमका त्यस्ता खाले सम्बन्धका केस बढी आउँछन् कि डुप्लिकेट बिहेका चाहिँ बढी फाइल आउने गर्छ?
त्यस्तो मसँग आउँदाखेरि त मलाई खासै उनीहरूले खुलेर भन्दैनन् हामीले भिसाको लागि मात्र आएको भनेर, किनभने हामीले हस्बेन्ड के हो, हस्बेन्डको डिटेल्स सम्पूर्ण डिटेल्सहरू सोध्नु परेको हुनाले हामीसँग खासै खुलेर कुरा गर्दैनन्। तर म्याक्सिमम् चाहिँ अब त्यो डिस्टिङसन पनि क्लियर हुँदैन हामीलाई, कसैले साँच्चीकै रिलेसनसिप पनि यसको होइन कि भन्ने लाग्छ।